कञ्चनपुरको सचिव कुन्दनराज पाण्डे र महासंघ शाखा कञ्चनपुरको तर्फबाट हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। सर्वप्रथम नेपाल पत्रकार महासंघ शाखा कञ्चनपुरको 11औं अधिवेशनबाट मलाई विश्वास गरी सचिव जस्तो गरिमामय पदमा निर्विरोध निर्वाचित गराउन सहयोग गर्नुहुने सम्पूर्ण साधारण सदस्य, अग्रज पत्रकार, पेसागत सङ्घ सङ्गठनका प्रमुख तथा पदाधिकारी एवं सदस्यज्यूहरू, शुभेच्छुक तथा शुभचिन्तकज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। मैले पाएको जिम्मेवारी अनुसार नेपाल पत्रकार महासंघ पत्रकार र पत्रकारिता क्षेत्रको हितका लागि निरन्तर रूपमा काम गर्दै आएको कुरा यहाँहरूमा सर्वविदितै छ। महासंघको गरिमालाई उच्च बनाउँदै महासंघको विधानले निर्दिष्ट गरेका काम, कर्तव्य र अधिकारको पूर्ण पालना गर्दै कार्य सम्पादन गर्नु मेरो प्रमुख जिम्मेवारी हो। यही कुरालाई मनन गर्दै कार्य सम्पादन गर्दै आएको छु। यहाँले दिँदै आउनुभएको साथ, सहयोग, समर्थन र सुझावले मलाई थप जिम्मेवार बनाउँदै आएको छ। आदरणीय यस गरिमामय सभामा उपस्थित व्यक्तित्वहरू, नेपाल पत्रकार महासंघको 7 दशक लामो इतिहास छ। विक्रम सम्वत 2048 सालमा वरिष्ठ पत्रकार रामबहादुर चन्दको संयुक्तमा नेपाल पत्रकार महासंघ कञ्चनपुर शाखाको तदर्थ समिति गठन भए पश्चात शाखाको स्थापना गरिएको हो। विक्रम सम्वत 2048 सालमा स्थापना गरिएको कञ्चनपुर शाखाको तदर्थ समितिका अध्यक्ष वरिष्ठ पत्रकार स्वर्गीय रामबहादुर चन्द सहित विक्रम सम्वत 2048 सालदेखि विक्रम सम्वत 2081 सालसम्म नेपाल पत्रकार महासंघ शाखा कञ्चनपुरका अध्यक्षहरू आदरणीय डिआर पन्त, चित्राङ्ग थापा, युवराज घिमिरे, हरिप्रसाद जोशी, स्वर्गीय कर्ण बोहरा, लक्ष्मण तिवारी, विष्णु अवस्थी र माधव सिंह धामीज्यूले कञ्चनपुरको पत्रकारिता र नेपाल पत्रकार महासंघ शाखा कञ्चनपुरको संस्थागत हितमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। यहाँहरू सबैको अमूल्य योगदानका लागि म नेपाल पत्रकार महासंघ शाखा कञ्चनपुरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। नेपाल पत्रकार महासंघ शाखा कञ्चनपुरलाई आजको यस गरिमामय दिनसम्म आइपुग्दा विभिन्न समयमा अमूल्य सहयोग गर्नुहुने र अमूल्य योगदान पुर्याउनुहुने आदरणीय सबै अग्रज पत्रकार, महासंघ शाखा कञ्चनपुरको विभिन्न पद जिम्मेवारीमा रहनुभएका वर्तमान तथा पूर्व पदाधिकारी, सदस्य, साधारण सदस्य तथा सहकर्मीहरूप्रति उच्च सम्मान प्रकट गर्दछौँ। यहाँहरूको योगदानले आज हामी सबैको साझा संस्था नेपाल पत्रकार महासंघ यहाँसम्म आइपुगेको छ। सङ्घ सङ्गठन एक व्यक्तिले मात्रै सशक्त हुने वा बन्ने कुरा होइन। सङ्गठन वा संस्था सबैको सामूहिक प्रयासले सशक्त र सङ्गठित बन्छ। महासंघ शाखाको विभिन्न समय नेतृत्व गर्नुहुने र यस संस्थाका संस्थागत गतिविधि अगाडि बढाउनुहुने, संस्थाको गरिमालाई उच्च बनाउनुहुने र सहयोग गर्नुहुने यहाँहरू सबैप्रति उच्च सम्मान प्रकट गर्दछौँ। त्यसैगरी नेपाल पत्रकार महासंघ शाखा कञ्चनपुर तथा पत्रकारिता क्षेत्रमा अमूल्य योगदान पुर्याउनुहुने दिवंगत आदरणीय अग्रज पत्रकारहरू स्वर्गीय रामबहादुर चन्द, स्वर्गीय कर्ण बोहरा, स्वर्गीय कर्णदेव भट्ट, स्वर्गीय तेजबहादुर भण्डारी, स्वर्गीय पत्रकार चन्द्र ठकुरी लगायतका अन्य दिवंगत सबै आदरणीय पत्रकारहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछौँ। पत्रकारहरूको प्रतिनिधिमूलक साझा संस्थाको रूपमा स्थापित जिल्लाका सम्पूर्ण पत्रकारहरूको छाता सङ्गठन नेपाल पत्रकार महासंघ शाखा कञ्चनपुरको 21औं वार्षिक साधारण सभा तथा 11औं जिल्ला अधिवेशन सम्पन्न भई पदभार ग्रहण गरे पश्चात नेपाल पत्रकार महासंघ शाखा कञ्चनपुरले गरेका संस्थागत कार्यक्रमहरूको विषयमा यस 22औं साधारण सभामा जानकारी गराउन चाहन्छु। नेपाल पत्रकार महासंघ नेपाली पत्रकारहरूको साझा सङ्गठन हो। नेपाल पत्रकार महासंघ सदैव प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, श्रमजीवी पत्रकारहरूको हित, पेसागत मर्यादा र उत्तरदायी पत्रकारिताको पक्षमा दृढतापूर्वक उभिँदै आएको सङ्गठन हो। पत्रकारमाथि हुने विभिन्न प्रकारका दबाव, धम्की, डर त्रास, आर्थिक असुरक्षा तथा पेसागत चुनौतीका बीच पनि महासंघले पत्रकारहरूको अधिकार र सुरक्षाका सवालमा दृढतापूर्वक आफ्नो भूमिका निर्वाह गर्दै आएको छ। पछिल्लो समय सञ्चार क्षेत्रमा आर्थिक सङ्कट, सञ्चार क्षेत्रका विषयमा सरकारको व्यवहारिक नीति, प्रविधिको तीव्र विकास, अस्वस्थ प्रतिस्पर्धा, विज्ञापन अभाव, श्रमजीवी पत्रकार कार्यान्वयनमा कमजोरी तथा प्रेस स्वतन्त्रतामाथि विभिन्न खालका चुनौती देखिँदै आएका छन्। यस्ता कठिन परिस्थितिका बावजुद महासंघ शाखा कञ्चनपुरले पेसागत एकता, पत्रकार सुरक्षा तथा मर्यादित पत्रकारिताको पक्षमा निरन्तर कार्य गरिरहेको छ। महासंघले पत्रकारमाथि हुने अन्याय, आक्रमण तथा दुर्व्यवहारका घटनामा आवाज उठाउने, सम्बन्धित निकायको ध्यानाकर्षण गराउने, प्रेस विज्ञप्ति जारी गर्ने तथा आवश्यक समन्वय गर्ने कार्यलाई प्राथमिकताका साथ अगाडि बढाउँदै आएको छ। साथै सङ्गठन शुद्धिकरण तथा जिम्मेवार पत्रकारिता प्रवर्धनका लागि कार्यक्रमहरू गर्दै आएको छ। थुप्रै चुनौती र सीमित स्रोत साधनका बावजुद पनि नेपाल पत्रकार महासंघ शाखा कञ्चनपुर पत्रकारहरूको सामूहिक तथा साङ्गठनिक गतिविधिहरूलाई सक्रिय रूपमा अगाडि बढाउँदै आएको छ। आदरणीय व्यक्तित्वहरू, नेपाल पत्रकार महासंघ शाखा कञ्चनपुरका हाल विभिन्न सञ्चार माध्यममा आबद्ध पत्रकार सदस्यहरूको सक्रिय सहभागिता रहेको छ। शाखाले सङ्गठनको पत्रकारहरूको हकहित, संस्थागत शुद्धिकरण तथा पेसागत एकताका लागि विभिन्न गतिविधिहरू सञ्चालन गरिरहेको छ।
शाखामा आबद्ध सदस्य सङ्ख्या 117 जना रहेको छ, जसमा एकजना अग्रज पत्रकार कर्णदेव भट्टको निधन भएको छ। शाखाको नियमित बैठक सङ्ख्या 16 रहेको छ। नेपाल पत्रकार महासंघ शाखा कञ्चनपुरले अन्तर्क्रिया, प्रभात फेरी लगायतका अन्य 8वटा कार्यक्रमहरू सम्पन्न गरेको छ। पत्रकार महासंघमा आबद्ध व्यक्तिहरूका आफन्तको निधन भएकोमा शोक प्रस्तावसहित विज्ञप्ति सङ्ख्या 6 रहेको छ। पत्रकारहरूमाथिको दुर्व्यवहार, भौतिक आक्रमण लगायतका विषयमा 8वटा प्रेस विज्ञप्ति जारी गरिएका छन्। आदरणीय व्यक्तित्वहरू, विक्रम सम्वत 2081 साल मङ्सिर 28 गते सम्पन्न 21औं साधारण सभा तथा 11 जिल्ला अधिवेशनबाट निर्वाचित यस 12औं कार्य समितिको मिति 2081 साल पौष 11 गते पदभार ग्रहण गर्दै बसेको पहिलो बैठकले निर्वाचन सम्पन्न गराउन सहयोग गर्ने सबैलाई धन्यवाद ज्ञापन गरेको थियो। साथै बैठकले पत्रकारहरूको हकहितका लागि महासंघ शाखा कञ्चनपुर प्रतिबद्ध रहेको प्रतिबद्धता व्यक्त गर्दै महासंघको कार्यालय व्यवस्थापनमा आवश्यक देखिएका स्रोत साधन जुटाउन पहल गर्ने निर्णय गरेको थियो। मिति 2081 साल पौष 19 गते बसेको बैठकले कार्य समितिको बैठकले सञ्चार माध्यमहरूको अभिलेखीकरण गर्ने र पत्रकारहरूको उपचार तथा दुर्घटनामा आर्थिक सहयोग गर्ने उद्देश्यले पत्रकार कल्याण कोष स्थापना गर्ने निर्णय गरेको थियो। सो निर्णय अनुसार महासंघले आफ्नै सक्रियतामा सञ्चार माध्यमहरूको अभिलेखीकरण कार्य सम्पन्न गरेको छ भने कोष सञ्चालनका लागि करिब 2 लाख रुपियाँ सङ्कलन भई नियमावली तथा कार्यविधि निर्माणको अन्तिम चरणमा पुगेको छ। साथै उपचार सहयोग स्वरूप पत्रकार सुजी सिन्हाललाई रु 10,000 आर्थिक सहायता प्रदान गरिएको छ। आर्थिक अभावका कारण अन्य थुप्रै पत्रकारहरू आर्थिक समस्याको चपेटामा र विभिन्न समयमा बिरामी र दुर्घटनामा परेको भए पनि उचित प्रकारले सहयोग गर्न सकिएको छैन। मिति 2081 साल माघ 4 गते बसेको बैठकले कञ्चनपुरमा कार्यरत पत्रकार र सञ्चार माध्यमहरूलाई पत्रकार आचार संहिता कडाइका साथ पालना गर्न आग्रह गर्ने निर्णय गरेको थियो। सोही निर्णयअनुसार पत्रकार आचार संहिताको पालना गर्न आग्रह गरिएको छ। त्यसैगरी सोही बैठकले गरेको निर्णयअनुसार नेपाल पत्रकार महासंघले सदस्यता नवीकरणका लागि गरेको निर्देशनअनुसार आर्थिक वर्ष 2080-81 को सदस्यता नवीकरणका लागि 2081 वैशाख 5 गतेदेखि मिति 2081 वैशाख 30 गतेसम्म 15 र 10 दिन गरी दुई पटक सूचना प्रकाशित गर्दै साधारण सदस्यहरूलाई नवीकरण गर्न आग्रह गरेको थियो। मिति 2081 साल फागुन 2 गते शुक्रबारका दिन बसेको बैठकले कार्य समितिको परिचयपत्र निर्माण, सञ्चार माध्यम र पत्रकारहरूको अभिलेखीकरण कार्यलाई अगाडि बढाउन पुनः आग्रह गर्ने लगायतका विषयमा निर्णय गरेको थियो। सो निर्णय कार्यान्वयन गरिएको छ। मिति 2082 साल वैशाख 5 गतेको बैठकले कञ्चनपुरका सञ्चार माध्यमहरूलाई आगामी आर्थिक वर्ष 82-83 को बजेटमा प्राथमिकता दिन स्थानीय तहहरूसँग आग्रह गरेको थियो। महासंघले सूचना तथा कार्यक्रमको प्रकाशन प्रसारणका लागि बजेट बढाउन र पत्रकार महासंघ शाखा कञ्चनपुरको भवन व्यवस्थापनका लागि सहयोग गर्न अनुरोध गरेको थियो। केही पालिकाहरूले बजेट विनियोजन गरे पनि केहीले अपेक्षित चासो नदिएको पाइएको छ। साथै सरकारी, गैर सरकारी तथा सार्वजनिक संस्थालाई सूचनाको हक कार्यान्वयन गर्दै सञ्चार माध्यम सम्बन्धी खर्चलाई पारदर्शी, मितव्ययी र मिडिया मैत्री बनाउन आग्रह गरेको थियो। मिति 2081 चैत्र 15 गते काठमाडौँको तिनकुरीमा भएको हिंसात्मक प्रदर्शनका क्रममा हत्या गरिएका पत्रकार सुरेश रजकको घटनाको निष्पक्ष छानबिन, दोषीमाथि कडा कारबाही, पीडित परिवारलाई क्षतिपूर्ति तथा पत्रकार सुरक्षाको माग गर्दै चरणबद्ध विरोध कार्यक्रम सञ्चालन गरेको थियो। सो क्रममा र्याली, कोणसभा, कालोपट्टि बाँधेर कार्य सम्पादन तथा कञ्चनपुरका प्रमुख जिल्लाधिकारी मार्फत गृहमन्त्री र प्रधानमन्त्रीलाई ध्यान आकर्षण पत्र बुझाउने कार्यक्रम रहेको थियो। महासंघले सञ्चारगृहमा भएको तोडफोडको छानबिन, क्षतिपूर्ति र घाइतेहरूको उपचारका लागि समेत माग गरेको थियो। मिति 2082 साल वैशाख 20 गते मे 3 तारिकका दिन विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा यस शाखाको आयोजनामा सरसफाई, वृक्षारोपण र प्रेस स्वतन्त्रता, पत्रकारिता र मिडिया चुनौती विषयक विचार विमर्श कार्यक्रम सम्पन्न गरेको थियो। मिति 2082 साल जेठ 2 गतेको बैठकले निर्णयअनुसार पत्रकार खेम भण्डारी विरुद्ध निर्मला पन्त हत्या प्रकरण सम्बन्धी समाचार प्रकाशनका विषयमा जिल्ला अदालत कञ्चनपुरबाट 2082 जेठ 1 गते भएको फैसलाप्रति ध्यान आकर्षण भएको जनाएको थियो। यस सम्बन्धमा शाखाले प्रेस विज्ञप्ति जारी गर्नुका साथै पत्रकार भण्डारीलाई माथिल्लो अदालतमा आवश्यक कानुनी सहायता उपलब्ध गराइदिन महासंघ केन्द्रीय कार्य समितिलाई पत्राचार गरेको थियो। सोही अनुरूप उच्च अदालतमा महासंघका तर्फबाट उपलब्ध गराइएका कानुन व्यवसायीहरूले बहस समेत गरेका छन्। मिति 2082 साल असार 9 गतेका दिन बसेको बैठकले यस शाखाका संस्थागत गतिविधि सञ्चालन गर्न कार्य समिति सदस्यलाई पालिका संयोजक तोक्ने निर्णय बमोजिम जिम्मेवारी दिएको छ। मिति 2082 श्रावण 2 गते प्यारातालमा सम्पन्न घुम्ती बैठकबाट स्थानीय सञ्चार नीति तर्जुमा, लोक कल्याणकारी विज्ञापन व्यवस्थापन तथा सार्वजनिक सूचनाको स्वप्रकाशन अनिवार्य गर्न 9वटै पालिकालाई आग्रह गर्ने निर्णय गरेको थियो। सोही अनुसार पत्राचार समेत गरिएको छ। महासंघले सञ्चार माध्यम सम्बन्धी बजेट पारदर्शी र समानुपातिक रूपमा वितरण गर्न तथा स्थानीय योजना, बजेट र गतिविधि सञ्चार माध्यम मार्फत नागरिकसम्म पुर्याउन अनुरोध गरेको थियो। साथै पत्रकार आचार संहिता पालनासहित जनसरोकारका विषय सशक्त रूपमा उठान गर्न, सीमा विवाद समाधान र प्याराताल लगायतका पर्यटकीय क्षेत्रको प्रवर्धनमा ध्यान दिन सरकार सरोकारवालाहरूलाई आग्रह गरेको छ।
मिति 2082 श्रावण 21 गते बसेको बैठकले नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय उपाध्यक्ष अग्रज पत्रकार तेजबहादुर भण्डारीको मिति 2082 साल श्रावण 21 गते बुधबारका दिन 66 वर्षको उमेरमा असामयिक निधन भएको घटनाप्रति दुःख व्यक्त गर्दै शोक प्रस्ताव समेत पारित गरेको छ। मिति 2082 भदौ 6 गते बेतकोट ताल परिसरमा सम्पन्न नवौं बैठकले पत्रकार तथा सञ्चार माध्यमहरूको हकहित, पत्रकार आचार संहिताको कार्यान्वयन र अघिल्ला बैठकका निर्णयको कार्यान्वयनमा जोड दिने निर्णय गरेको थियो। महासंघले आफ्नै भवनको भुइँतला पत्रपत्रिका छपाईमा सहयोग गर्ने उद्देश्यले छापाखाना सञ्चालनका लागि भाडामा दिने निर्णय गरेको थियो। साथै दैजी छेला अभिवृद्धि क्षेत्रको तीव्र निर्माण तीव्र बनाउन तथा बेतकोटा, लिङ्गा क्षेत्र लगायतका पर्यटन क्षेत्रको विकास, प्रचार प्रसार र पूर्वाधार विस्तारमा ध्यान दिन सरकारसँग आग्रह गरेको थियो। मिति 2082 भाद्र 25 गतेका दिन यस शाखाले जेनजी आन्दोलनले सृजित विषम परिस्थितिमा सबै नेपाली नागरिकलाई सचेत, संयमित र गम्भीर बन्न लगायतका विषयमा अपिल जारी गरेको थियो। मिति 2082 साल भाद्र 27 गतेका दिन यस शाखाको आयोजनामा जेनजी आन्दोलनको असहज अवस्थापछि संविधानको रक्षाका लागि कानुन व्यवसायी, पत्रकार लगायतको उपस्थितिमा मौन प्रदर्शन कार्यक्रम सम्पन्न गरेको थियो। मिति 2082 साल कार्तिक 10 गते अध्यक्ष श्री सुरेश सिंह धामीको प्यानक्रिया सम्बन्धी क्यान्सर उपचारका लागि आर्थिक सहयोगको अपिल गर्ने निर्णय गरेको थियो। सो अभियान अन्तर्गत पत्रकार, सरकार तथा गैर सरकारी संस्था, व्यवसायिक कर्मचारी, स्वदेश तथा विदेशमा रहेका नेपाली लगायत विभिन्न क्षेत्रबाट उल्लेखनीय सहयोग प्राप्त भएको छ। मिति 2082 साल पौष 15 गते यस शाखाले सञ्चारकर्मी र सञ्चार माध्यमबारे व्यक्तिकै अभिव्यक्ति तथा टिप्पणीप्रति गम्भीर ध्यान आकर्षण जनाएको थियो। महासंघले स्वच्छ, जिम्मेवार र मर्यादित पत्रकारिताको पक्षमा रहेको स्पष्ट गर्दै पत्रकारिताको आवरणमा आउने अनैतिक तथा आचार संहिता विपरीतका गतिविधिप्रति आपत्तिसहित विज्ञप्ति जारी गरेको थियो। मिति 2082 साल पौष 18 गते बसेको बैठकले अध्यक्ष श्री सुरेश सिंह धामीको उपचारका लागि सहयोग गर्ने सबै सहयोगीदाता, पत्रकार तथा शुभेच्छुकप्रति धन्यवाद व्यक्त गरेको थियो। साथै वार्षिक स्मारिका प्रकाशन र सदस्यता नवीकरणलाई व्यवस्थित बनाउन परिचय पत्र तथा नवीकरण पत्रको व्यवस्था गर्ने निर्णय गरेको थियो। अध्यक्ष धामीको उपचारमा आर्थिक, भौतिक तथा नैतिक सहयोग गर्ने सम्पूर्ण सहयोगीदाताहरूप्रति हार्दिक धन्यवाद व्यक्त गरिएको थियो। साथै स्मारिका प्रकाशन र सदस्यता नवीकरणलाई व्यवस्थित बनाउन परिचय पत्र तथा नवीकरण पत्रको व्यवस्था गर्ने निर्णय कार्यान्वयनमा रहेको छ। भीमदत्त नगरपालिका 18 सातगाडी स्थित यस शाखाको कार्यालयमा मिति 2082 साल माघ 21 गते बुधबारका दिन करिब दिउँसो 1 बजेको समयमा माथिल्लो तल्लामा रहेका ढोकाहरू तोडफोड गरिएका छन्। सो विषयमा प्रहरी प्रशासनमा तोडफोड गर्ने व्यक्तिको खोजी कार्यका लागि निवेदन दिएको छ। कञ्चनपुरको भन्सार कार्यालय गैंडाचौकीमा रिपोर्टिङका क्रममा मिति 2082 साल माघ 25 गतेका दिन पत्रकार भूपेन्द्र ओलीमाथि भन्सार कार्यालयका निमित्त कार्यालय प्रमुख चन्द्रदेव भट्टले गरेको दुर्व्यवहारप्रति यस शाखाको गम्भीर ध्यानाकर्षण गराइएको र सो सम्बन्धी प्रेस विज्ञप्ति जारी गरिएको थियो। मिति 2082 साल फागुन 17 गते सम्पन्न नेपाल पत्रकार महासंघ शाखा कञ्चनपुरको बैठकले 2082 फागुन 21 गते तोकिएको प्रतिनिधि सभा निर्वाचनको आचार संहिता पालना गर्दै सूचना समाचार सम्प्रेषण गर्न जिल्लाका पत्रकार तथा सञ्चारकर्मी र सञ्चालकहरूलाई अनुरोध गर्ने निर्णय गरेको थियो। सोही अनुसार अनुरोध समेत गरिएको छ। मिति 2082 साल चैत्र 16 गते यस शाखाको आयोजनामा मर्यादित पत्रकारिता, सुरक्षित पत्रकार, श्रम अधिकार र प्रेस स्वतन्त्रता हाम्रो सरोकार भन्ने मूल नाराका साथ महासंघको 71औं स्थापना दिवसको अवसरमा शुभकामना आदान प्रदान तथा सञ्चार माध्यमको अवस्था, चुनौती र सरोकारवालाको भूमिका विषय अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। मिति 2082 साल चैत्र 26 गते सम्पन्न बैठकले नेपाल पत्रकार महासंघ शाखा कञ्चनपुरको अनलाइन पोर्टल सञ्चालनको लागि आवश्यक प्रक्रिया अगाडि बढाउन निर्णय गरेको थियो। सो विषयमा कार्य अगाडि बढाउन जिम्मेवारी दिएको र निकट भविष्यमा सो कार्य सम्पन्न हुने जानकारी गराउँदछौँ। मिति 2082 साल चैत्र 18 गते नेपाल सरकारले सार्वजनिक खरिद लगायतका सूचना सरकारको स्वामित्वमा रहेका सञ्चार माध्यम मार्फत मात्र प्रकाशन प्रसारण गर्नुपर्ने परिपत्र जारी गरेपछि त्यसको विरोधमा कञ्चनपुरमा छलफल तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको थियो। नेपाल पत्रकार महासंघ शाखा कञ्चनपुरको आयोजनामा भएको कार्यक्रममा सञ्चारकर्मी, सञ्चार माध्यम सञ्चालक, पूर्व पदाधिकारी तथा विभिन्न राजनीतिक दलका नेताहरूको सहभागिता रहेको थियो। मिति 2083 वैशाख 10 गतेका दिन नेपाल पत्रकार महासंघ शाखा कञ्चनपुरले सरकारी विज्ञापन वितरणका विषयमा सरकारको पछिल्लो निर्णयप्रति असहमति जनाउँदै उक्त निर्णय सच्याउन माग गर्दै प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने काम गरेको थियो। मिति 2083 वैशाख 10 गते यस शाखाका साधारण सदस्य वासुदेव धामी विमल विरुद्ध जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले समाचार लेखेको विषयमा कञ्चनपुरको बेलडाँडी गाउँपालिका उपाध्यक्ष शान्तिनाथले दिएको उजुरीका आधारमा साइबर अपराध सम्बन्धी मुद्दामा पक्राउ पूर्जी जारी गरेको विषयप्रति महासंघ शाखा कञ्चनपुरले प्रेस विज्ञप्ति जारी गर्दै गम्भीर ध्यान आकर्षण गराएको थियो। मिति 2083 वैशाख 20 गतेका विश्व प्रेस स्वतन्त्रता दिवस मे 3 को अवसरमा नेपाल पत्रकार महासंघ कञ्चनपुर शाखाद्वारा आयोजित ऐक्यबद्धता प्रभात फेरी कार्यक्रम सम्पन्न गरिएको छ। मिति 2083 वैशाख 30 गते यस शाखाले आर्थिक वर्ष 2083-84 को बजेट निर्माणमा जनताको आवश्यकता र गुनासोलाई सम्बोधन हुने गरी योजना तथा कार्यक्रम समावेश गर्न तीनै तहका सरकारसँग आग्रह गरिएको छ। आर्थिक सङ्कट, घट्दो विज्ञापन बजार र सरकारी विज्ञापन सम्बन्धी नीतिका कारण सञ्चार माध्यम सङ्कटमा परेको र मिडिया संरक्षण, पत्रकार सुरक्षा तथा संस्थागत स्थायित्वका लागि आवश्यक बजेट विनियोजन गर्न माग गरिएको थियो। साथै सरकारी विज्ञापन सरकारी सञ्चार माध्यममा मात्रै प्रकाशन प्रसारण गर्नुपर्ने परिपत्र फिर्ता लिन सरकारसँग आग्रह गरिएको छ। मिति 2083 साल वैशाख 20 गतेको बैठकले सदस्यता नवीकरण गर्नुका साथै यस शाखाको 22औं वार्षिक साधारण सभा जेठ 12 गते गर्ने निर्णय गरिएको थियो। सोही निर्णय अनुसार आज यो साधारण सभाको कार्यक्रम भइरहेको छ। आदरणीय व्यक्तित्वहरू, समग्रमा नेपाल पत्रकार महासंघ शाखा कञ्चनपुरले वर्षभरि सदस्यता नवीकरण, सञ्चार संस्था अभिलेखीकरण, नियमित बैठक तथा विभिन्न कार्यक्रम मार्फत संस्थागत गतिविधि सक्रिय रूपमा सञ्चालन गर्दै आएको छ। साथै पत्रकारका समस्या समाधान, प्रेस स्वतन्त्रता संरक्षण, पत्रकार सुरक्षा सुनिश्चितता तथा सरकार र निकायसँग समन्वय र पैरवीमा निरन्तर पहल गरिरहेको छ। दिवंगत पत्रकारप्रति श्रद्धाञ्जली, आन्तरिक संस्थागत पारदर्शिता, कार्यक्रम सहभागिता र सरकारी गैर सरकारी निकायसँग सहकार्य गर्दै पत्रकारिता पेसाको संरक्षण र सुदृढीकरणलाई प्राथमिकतामा राख्दै आफ्ना गतिविधिहरू सञ्चालन गरिएका छन्। साथै माथि उल्लेख गरिएका लगायतका अन्य महासंघ शाखा कञ्चनपुरका साङ्गठनिक गतिविधिको विषयमा यस शाखाको फेसबुक पेजमा समेत हेर्न र पढ्न सक्नुहुनेछ। यी गतिविधिहरूको विषयमा यहाँलाई विस्तृत रूपमा बुझ्न सहयोग मिल्ने अपेक्षा गरेको छु। आदरणीय व्यक्तित्वहरू, नेपाल पत्रकार महासंघ सबै पत्रकारहरूको साझा संस्था भएकोले यसको संस्थागत सुदृढीकरण, पत्रकार र सञ्चार माध्यमको संरक्षण तथा प्रवर्धन सबैको सामूहिक जिम्मेवारी हो। पत्रकारिता बिना समुन्नत लोकतन्त्रको परिकल्पना सम्भव नहुने भएकाले महासंघलाई थप सशक्त र प्रभावकारी बनाउनु आवश्यक छ। आर्थिक अभाव, विभिन्न चुनौती र अध्यक्षको स्वास्थ्य समस्याका बीच पनि संस्थागत कामहरू अघि बढाइएका छन्। महत्त्वपूर्ण कामहरू सम्पन्न भएका छन्। महासंघका निर्णय कार्यान्वयन गर्नु सबै सदस्यको जिम्मेवारी हो। थोपा थोपा पार्दा समुद्र बन्छ, फुटेर होइन जुटेर पत्रकार महासंघ, पत्रकारिता र पत्रकारहरूको हित सम्भव छ। आज गरिएका असल कामहरूले भोलिको सुन्दर भविष्य निर्माण गर्छ। त्यसैले संस्थागत मर्यादा कमजोर हुन दिनु हुँदैन भन्ने सबैको मान्यता हुनुपर्छ। यदि हामी आफैले यसको गरिमा घटाउँदै गयौँ भने भविष्यमा थुप्रै चुनौतीहरू आउन सक्छन्। त्यसैले आगामी दिनमा पत्रकारिता र महासंघको हितका लागि सबैले आफ्नो ठाउँबाट सकारात्मक सहयोग र जिम्मेवार भूमिका निर्वाह गर्नु आवश्यक छ। पछिल्लो समय सञ्चार क्षेत्रमा बढ्दो आर्थिक सङ्कट, सरकारी विज्ञापन सम्बन्धी सरकारको अव्यवहारिक नीति, सरकारी विज्ञापन सरकारी सञ्चार माध्यममा प्रकाशन प्रसारण गर्नुपर्ने कानुनी अस्पष्टता, स्थानीय निकायको मिडिया मैत्री स्पष्ट कार्यनीति नहुनु, पत्रकार तथा सञ्चार माध्यम बीचको प्रत्यक्ष वा अप्रत्यक्ष आक्रमण, सञ्चार माध्यम बीचको अस्वस्थ प्रतिस्पर्धा, प्रेस स्वतन्त्रतामाथि बढ्दो चुनौती, डिजिटल मिडियाको तीव्र प्रतिस्पर्धा, सामाजिक सञ्जालको बढ्दो प्रयोग, भ्रामक सूचना र अफवाहको तीव्र फैलावट, पत्रकारहरूबीचको आपसी द्वन्द्व, स्वार्थगत पत्रकारिता, पत्रकार आचार संहिता र पेसागत मर्यादाको न्यून पालना, पत्रकारिताको विश्वसनीयता कायम राख्ने लगायतका चुनौतीहरू देखिएका छन्। यसैगरी पत्रकारहरू सञ्चार माध्यमभन्दा बढी सामाजिक सञ्जालको प्रयोग गर्ने, तथ्यहीन कुरालाई पक्षपोषण गर्ने, पत्रकारहरूका बीच अनावश्यक टीका टिप्पणी गर्ने, सृजनात्मक भन्दा अनावश्यक विषयमा छलफल बहस गर्ने, पत्रकार आचार संहिताको पालना न्यून गर्ने लगायतका विषयले पनि पत्रकार र पत्रकारिता पेसा पछिल्लो समय धराशायी बन्दै गएको छ। अहिलेको समयमा पत्रकारहरू बीचमा सुमधुर सम्बन्ध, मिडिया मैत्री नीति, पत्रकार आचार संहिताको पालना, सत्य र विश्वसनीय सूचना प्रवाह, सञ्चारकर्मीको क्षमता विकास तथा प्रेस स्वतन्त्रताको संरक्षण आवश्यक रहेको छ। आदरणीय व्यक्तित्वहरू, नेपाल पत्रकार महासंघ शाखा कञ्चनपुरले सङ्गठनात्मक गतिविधिलाई अझ परिष्कृत र प्रभावकारी बनाउँदै अघिल्ला गरिएका निर्णयहरूको कार्यान्वयनमा विशेष जोड दिनेछ। महासंघले नियमित बैठक सञ्चालन, पत्रकार आचार संहिताको कडाइका साथ पालना र अनुगमन तथा प्रेस स्वतन्त्रता र पत्रकार सुरक्षा सम्बन्धी मुद्दामा सक्रिय भूमिका निर्वाह गर्ने योजना रहेको छ। त्यस्तै सङ्गठनलाई थप सुदृढ बनाउँदै जिल्लाका सञ्चारकर्मीबीच सहकार्य र एकता वृद्धि गर्ने, महासंघको हललाई संवाद हलका रूपमा विकास गरी पत्रकार सम्मेलन तथा विकास समृद्धिसँग सम्बन्धित बस पैरवी सञ्चालन गर्ने योजना राखेको छ। स्मारिका प्रसार प्रकाशन, सदस्यता नवीकरण व्यवस्थापन, कल्याण कोष वृद्धि, कार्यालय व्यवस्थापन तथा गोष्ठी अभिमुखीकरण र अन्तर्क्रिया कार्यक्रमलाई पनि आगामी कार्ययोजनामा प्राथमिकताका साथ समावेश गरिने जानकारी यहाँहरूमा गराउन चाहन्छु। अन्तमा पत्रकारिता लोकतन्त्रको महत्त्वपूर्ण आधारस्तम्भ हो। सत्य, तथ्य र जनताको आवाजलाई निष्पक्ष रूपमा प्रस्तुत गर्नु पत्रकारहरूको प्रमुख दायित्व हो। आगामी दिनमा पनि पत्रकारको हकहित, प्रेस स्वतन्त्रता र जिम्मेवार पत्रकारिताको पक्षमा दृढतापूर्वक कार्य गरिरहने प्रतिबद्धता व्यक्त गर्दछु। यस अवधिमा शाखाका गतिविधिमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण साधारण सदस्य, कार्य समिति पदाधिकारी तथा सदस्यहरू, सञ्चार संस्था, विभिन्न सरकार तथा गैर सरकारी निकाय, शुभेच्छुक तथा सम्पूर्ण पत्रकार साथीहरू, अग्रज पत्रकार लगायत सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। आगामी दिनहरूमा पनि प्रेस स्वतन्त्रताको संरक्षण, पत्रकार महासंघ, पत्रकार र पत्रकारिताको बृहत्तर हितका लागि सधैँ यहाँहरूको सकारात्मक सुझाव, सहयोग र सहकार रहने विश्वास लिएका छौँ। धन्यवाद। कुन्दनराज पाण्डे, सचिव, नेपाल पत्रकार महासंघ शाखा कञ्चनपुर।